17,28,000 वर्षसम्म नेपालको नाम सत्यवती थियो। त्यसपछि द्वापरे च तपोवनी। द्वापर युगमा, त्रेता युगमा तपोवन नामले प्रसिद्ध भयो। कृते सत्यवती गेया त्रेतायाम च तपोवनी। मान्छेमा अलिकति सत्यता, सत्यको चिन्तनमा थोरै तलमाथि आउन थालेपछि, सत्यको एक भाग घटेपछि त्यो सत्य प्राप्त गर्नका लागि एक भाग घट्यो। 17,28,000 बितेपछि सत्यमा एक भाग कमी आयो। कसैले कसैप्रति कुनै कुभाव राख्दैन थियो। देवता र असुरहरूका बीचमा लडाईँ हुन्थ्यो, तर कुभाव अर्को किसिमले हुँदै हुँदैन थियो मनुष्यमा। एक भाग घटेपछि त्रेता युग सुरु भयो। सत्यको एक भाग घट्नु भनेको चार भागमा एक भाग घटेपछि कति भयो? तीन भाग बाँकी रह्यो। त्यसको नाम हो त्रेता युग। त्यो त्रेता युगमा त्यो सत्य प्राप्त गर्नका लागि कहाँ जाने अब भन्दा विश्वका मानिसहरू यो सत्यवतीमा आउँथे, तर उनीहरूले यसको नाम के राखे? तपोवनी भनेर राखे। तपोवनी भनेर राखे, किनभने सत्य अहिले पनि जीवित छ, तर त्यसलाई हामीले तपस्या गरेर प्राप्त गर्न सक्दछौँ। त्यो तपस्या गर्ने ठाउँ चाहिँ यही मात्रै हो भनेर आउँथे। 12,96,000 वर्षसम्म यो देशको नाम तपोवनी भयो। त्यो पनि कट्यो। त्यो कटेपछि अब द्वापर युग लाग्नु भनेको के हो? अब सत्य आधा मात्रै भयो। राजाहरू अलि बदमास भए, आफ्ना लागि अलि बढी सोच्ने भए, त्यसैले राम राज्य अब रहेन। त्यसैले सत्य आएको आधा भाग भएपछि युगको नामै के रह्यो? द्वापर युग भयो। चार भागमा दुई भाग मात्रै बाँकी रह्यो सत्य। त्यसैले यो द्वापर युगमा अब तपस्याले सत्य प्राप्त हुन्थ्यो भने अब सत्य प्राप्त गर्नका लागि अझ गाह्रो भयो। अब जीवनमा समस्या बढी आउने भए, जीवनमा अधर्म बढी हुने भयो। त्यसैले मान्छेका लागि मुक्ति गाह्रो कुरा भयो। त्यसैले त्यो मुक्ति नै प्राप्त गर्नु पर्यो भने कहाँ जाने भन्दाखेरि यहाँ आउँथे, नेपालमा आउँथे। त्यसैले संसारमा कुनै मुक्तिको क्षेत्र छ भने, मुक्तिको सोपान छ भने यहाँ छ भनेर आउँथे। त्यसैले यो द्वापर युगमा यसको नाम के रह्यो? मुक्ति सोपाना। संसारका जो कोही पनि मुक्ति चाहने व्यक्तिहरू आउने ठाउँ कहाँ थियो? यही नेपाल थियो। त्यसपछि अब सत्यको एक भाग मात्रै बाँकी रहने बेलामा त महाभारतको युद्ध भएर सब ध्वस्त भयो। अब धर्मको मात्रै काम आयो त्यहाँ। सत्य सकियो त, सत्य त धर्मभन्दा अझै माथिको कुरा हुन्छ। त्यो सत्यलाई बचाएर राख्ने तत्त्वको नाम रहेछ धर्म। अब अलिकति भए पनि धर्म रहेको ठाउँ कहाँ छ त भनेर यो देशलाई किन हेर्थे भन्दाखेरि ने नामका मुनिले यो देशको रक्षा गर्नुभयो। द्वापर युगपछि कसले गर्नुभयो? ने नामका मुनिले। ने नाम पालिता यसमा छ नेपाल, कलौ नेपालिका पुरी कृते सत्यवती गेया द्वापरे च तपोवनी त्रेतायाम च तपोवनी द्वापरे मुक्ति सोपान कलौ नेपालिका पुरी। स्कन्द पुराणको हिमवत खण्ड पढ्नुभयो भने यो कुरा भेट्नुहुन्छ। यति लामो इतिहास भएको कुनै देश छैन, तर धर्मका लागि सबैभन्दा धर्मको मर्म खोजिने देश चाहिँ नेपाल थियो। त्यसैले गौतम ऋषि जनकपुरमा बस्नुहुन्थ्यो, न्याय दर्शन त्यहाँबाट दिनुभयो।
बुद्ध कहाँ हुनुभयो? लुम्बिनीमा हुनुभयो। बुद्ध दर्शन त्यहाँबाट दिनुभयो। जनक दर्शन मैत्रेयले उपनिषद बनाउनु भयो यही जनकपुरबाट। पाणिनीले व्याकरण बनाउनु भयो संसारमा सबैभन्दा पहिला पणेना भन्ने कास्कीमा, यही नेपालमा छ। भनेपछि ती दिव्य द्रष्टा ऋषिहरूले यो देशको वास्तविक अस्तित्वलाई लिएर आउनुभयो र संसारले त्यो रूपमा नेपाललाई हेरेको हुनाले नेपालमा अहिले मात्रै हामीलाई धर्ममा सङ्कट आएको हो, तर विश्वको सबैभन्दा गूढ रहस्य बोकेर बसेको देश नेपाल अनि सबैभन्दा लामो शिवको इतिहास बसेको देश नेपाल। संसारमा सबैभन्दा पहिला शिवको ज्योतिर्लिङ्ग प्रकट भएको स्थानको नाम हो पशुपति, जसलाई जो गए पनि मुक्त भएको हुनाले भगवान स्वयं ब्रह्माजी आएर जुन ढुङ्गो अहिले त्यहाँ छ घप्पन बनाएर राखेको त्यो ज्योतिर्लिङ्गको तल त्यो शिला ब्रह्माजीले राख्नु भएको अहिलेसम्म पनि छ। त्यो देशमा हामी के गर्दैछौँ अहिले? त्यो देशको आँगनमा बसेर देवी भागवत सुन्दैछौँ, यो सामान्य कुरा त छैन नि त। त्यो देशमा बसेर महिषासुरको वध गर्न आउँदा पाइलो टेकेको ठाउँ त पाथिभरा नै हो नि त। महिषासुरलाई वध गरिसकेपछि आफ्नो त्यो खाँडा पिसाएको ठाउँ त खाँडा देवी नै हो नि। अनि आनन्दले बसेको ठाउँ कालिन्चोक भगवती। अनि त्यस्तो लामो इतिहास बोकेको शक्तिको र शिवको यो दुईटैलाई संयोजन गरेर बसेको देशको